नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। प्रदेश 1मा आज 108 कोरोना संक्रमित थपिएका छन्। मोरङमा 48, सुनसरीमा 24, झापामा 16, तेह्रथुममा 8, पाँचथरमा 4, उदयपुर र खोटाङमा 1-1 र प्रदेश 1 बाहिरका 6 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। विराटनगरमा आज 43 जनामा संक्रमण देखिएको छ। संक्रमण देखिएकामा 13 महिला र 30 पुरुष छन्। मोरङको बुढीगंगा गाउँपालिकामा 3 महिला 1 पुरुष र सुन्दर हरैजामा 1 पुरुषको रिपोर्ट पोजिटिभ आएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सुनसरीको इटरीमा 5 महिला र 9 पुरुष, इनरुवामा 1 महिला र 3 पुरुष, बर्जुमा 1 महिला र 2 पुरुष, दुहबीमा 2 पुरुष, धरानमा 1 महिला, झापाको दमकमा 6 महिला र 9 पुरुष र गौरीगञ्जकी 1 महिलामा कोरोना संक्रमण देखिएको छ। उता तेह्रथुमको म्याङलुङमा 4 महिला र 4 पुरुष, पाँचथरको फिदिममा 4 पुरुष, उदयपुर र खोटाङमा स्थानीय तह नखुलेका 1 महिला र 1 पुरुष तथा प्रदेश 1 बाहिरका 1 महिला र 5 पुरुषको रिपोर्ट पोजिटिभ आएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 2940 पुगेको छ। प्रदेश 1मा आज 81 जना डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 1385 पुगेको छ। प्रदेश 1मा आज 1357 जनाको PCR परीक्षण गरिएको छ। परीक्षण गरिएका मध्ये 36 महिला र 72 पुरुषको रिपोर्ट पोजिटिभ आएको छ। काठमाडौँ उपत्यकामा भदौ 3 गते रातिदेखि सुरु भएको निषेधाज्ञा भदौ 17 गतेसम्मका लागि लम्बिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बुधबार बसेको बैठकले थप एक साताका लागि निषेधाज्ञा गर्ने निर्णय गरेको हो। निषेधाज्ञा भदौ 17 गते राति 12 बजेसम्म कायम रहनेछ। कोभिड रोकथाम तथा नियन्त्रणका लागि उपत्यकामा जारी गरिएको निषेधाज्ञा प्रभावकारी भएको र यसलाई थप लम्ब्याउनु पर्ने सुझाव विभिन्न क्षेत्रबाट आएकाले दोस्रो चरणको रूपमा थप एक साताका लागि निषेधाज्ञा लम्बाइएको प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले बताएका छन्। निषेधाज्ञाको अवधिमा अत्यावश्यक खाद्यान्न, तरकारी, दुग्धजन्य वस्तुहरू खरिद बिक्री गर्न बिहान 9:15 बजेसम्मका लागि समय तोकिएको पनि उनले जानकारी गराए। उपत्यकाभित्रका नगरपालिकाहरू, महानगरपालिका, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग छलफल गरेपछि निषेधाज्ञालाई दोस्रो चरण अन्तर्गत एक साता थप गरिएको प्रमुख जिल्ला अधिकारी दाहालले बताए।
यो जारी गर्नुभन्दा अगाडि हामीले चाहिँ नगरपालिका, महानगरपालिकासँग हामी बस्यौँ, छलफल गऱ्यौँ, उद्योग मन्त्रालयसँग छलफल गऱ्यौँ, वाणिज्यसँग छलफल गऱ्यौँ, स्वास्थ्यसँग छलफल गऱ्यौँ। सबै छलफल गर्दाखेरि यो सबैको एक मात्र धारणा के आयो भने यो चाहिँ लकडाउनलाई निरन्तरता दिनुपर्छ, यो कार्यान्वयनको स्थितिलाई अझै कडाइ गर्नुपर्छ ताकि भोलि चेन ब्रेक हुन्छ र यो हाम्रो नियन्त्रणमा सहजीकरण पुग्छ भन्ने कुरा चाहिँ स्वास्थ्य मन्त्रालयको तर्फबाट पनि आएको हुनाले गर्दा र पालिकाको सबैको एकमत र सबै नागरिक समाजको तर्फबाट पनि यसको डिमान्ड भएको कारणले गर्दा हामी दोस्रो चरणमा प्रवेश गरेका हौँ।
दोस्रो चरणको निषेधाज्ञा जारी भएकाले अत्यावश्यक सेवा क्षेत्रमा काम गर्ने कर्मचारी बाहेकका सवारी साधन सञ्चालनमा पूर्ण रूपमा रोक लगाइएको छ। निषेधाज्ञा जारी भएपछि उपत्यका प्रवेश गर्ने नाकामा आवागमन ठप्प भएसँगै अनुगमन टोली खटाएर आदेश पालना गराउने कामलाई थप कडाई गरिने पनि प्रमुख जिल्ला अधिकारी दाहालले जानकारी गराए। औषधि व्यवस्था विभागले अहिले देशभरि नै अत्यावश्यक औषधिहरूको अभाव नरहेको जनाएको छ। तेस्रो मुलुकबाट आयात गर्नुपर्ने केही औषधिहरू समयमा ढुवानी हुन नसक्दा समस्या देखिए पनि अत्यावश्यक औषधिको अभाव नरहेको विभागको भनाइ छ। अहिले देशका कुनै पनि संस्थाबाट निश्चित आवश्यक औषधि अभाव भएको सूचना नआएको औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले बताएका छन्। उनका अनुसार औषधि बाहिरबाट ल्याउनु पर्ने भएकाले आउने क्रममा केही ढिला हुँदा समस्या देखिएको हो।
कुनै कुनै औषधि जो नेपालमा पनि नबन्ने, बाहिरबाट ल्याउनु पर्ने खालका छन्, त्यस्ता खालका औषधिहरू, इन्जेक्टेबल फर्मका औषधिहरू पैठारी हुने क्रममा केही ढिलाइ हुँदा र बजारमा चाहिँ नि तत्काल चाहिँ अवस्था चाहिँ नि नपाएको अवस्थाहरू चाहिँ नि भएको भन्ने।
चिकित्सकहरूको सल्लाह बिना अनावश्यक रूपमा औषधि सेवन गर्नेहरूको संख्या बढेको प्रति उनले चिन्ता व्यक्त गरेका छन्। औषधि सेवनले सधैँ स्वास्थ्यलाई फाइदा नपुग्ने उल्लेख गर्दै अनावश्यक रूपमा औषधि सेवन नगर्न पनि आग्रह गरेका छन्।
सेवन गरियो, धेरै सेवन गरियो, अनावश्यक रूपमा सेवन गरियो भने यसले शरीरलाई हानि पुर्याउँछ।
कतिपय अवस्थामा ज्यानलेवा पनि हुनसक्छ, ज्यानै चाहिँ जान पनि सक्छ, अङ्गभङ्ग पनि हुनसक्छ। त्यसैले औषधि जस्तो चिजलाई अनावश्यक रूपमा लिने, सेवन गर्ने गर्नु हुँदैन।
कोरोना भाइरस विरुद्ध नेपालमा कन्भ्यालेसन प्लाज्माको अनुमति दिएको उनले बताए। आवश्यक प्रयोजनका लागि विश्वका विभिन्न मुलुकले समेत सो औषधिलाई अनुमति दिएको उल्लेख गर्दै रगतको प्लाज्मा निकालेर गम्भीर अवस्थाका बिरामीलाई दिने प्लाज्मा थेरापी विधिको प्रयोग भइरहेको जानकारी दिए। नेपाली काङ्ग्रेसले निषेधाज्ञाको विकल्पमा अल्पकालीन र दीर्घकालीन योजना तत्काल ल्याउन सरकारसँग माग गरेको छ। काङ्ग्रेसको कोरोना अनुगमन समितिले लकडाउन र निषेधाज्ञाको विकल्पमा तत्काल अल्पकालीन र दीर्घकालीन योजना ल्याउन माग गरेको हो। 4 महिना लामो लकडाउनका कारण आर्थिक र सामाजिक जीवन कष्टकर बने पनि फेरि निषेधाज्ञा गरी जनतालाई दुःख दिने काम सरकारले गरेको काङ्ग्रेसको आरोप छ। बन्दका कारण जनताले दुःख पाएकाले अब संक्रमण न्यूनीकरण गर्दै बन्दको विकल्पमा तत्कालीन र दीर्घकालीन योजना सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्। सरकारले अब बन्दको अवस्था पनि आउन नदिने र संक्रमण पनि बढ्न नदिने गरी योजना ल्याउनुपर्ने काङ्ग्रेसद्वारा गठित कोरोना अनुगमन समितिका संयोजक प्रकाश शरण महतले बताए।
जनतालाई आश्वस्त गरोस् कि हामीसँग प्लान छ, योभन्दा ज्यादा सङ्क्रमित हुनु पनि दिँदैनौँ र यो सधैँ यो बन्दको अवस्था पनि हुने अवस्था पनि हामी चाहिँ हुन दिँदैनौँ।
स्वास्थ्यकर्मी, सफाईकर्मी र सुरक्षाकर्मी लगायतमा संक्रमणको जोखिम बढेकाले उद्धार र उपचारको जिम्मा सरकारले लिनुपर्ने, स्वास्थ्यकर्मीका लागि बीमा कार्यक्रम तत्काल लागू गर्नुपर्ने र कोभिड जोखिम भत्ताको यथाशीघ्र व्यवस्था गर्नुपर्ने माग काङ्ग्रेसको छ। अक्सिजन र भेन्टिलेटरको समेत अभाव रहेकाले सरकारले त्यसतर्फ पनि ध्यान दिनुपर्ने महतले बताए। विदेशमा अप्ठ्यारोमा रहेका नागरिकहरूका लागि पनि नियमित उडान खोल्नुपर्ने र शैक्षिक वर्ष खेर जान नदिन ग्यारेन्टीका साथ वैकल्पिक उपाय सुनिश्चित गर्न पनि उनले सरकारसँग आग्रह गरेका छन्। हवस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी समाचार।